बल्ल यहाँ मैले पसल लगाइसक्यो। अब चाहिँ म जाँड खानलाई तयारी अवस्थामा हुनुहुन्छ।
होला नि।
भुर्री आइज है।
नगेर गइरहला के
ल रक्सी यति धेरै आएको हो।
नगेर गइरहला भनेर मैले।
ल
यहाँ घोडा दुखेको, घोडा के दुखेको छ, छैछ।
आफूलाई घोडा दिएको समस्या छ
मर्को मर्को परिरहेछ आफ्नो।
सबैजना। केराहरू यति धेरै छ हाम्रो बारीमा। यस्तो केरा कहिले कसरी पानी खाएको।
उताउरी उताउरी गिरिरहेको।
हिजो मलाई दाना ल्याइदिनु भएको थियो, मैले दाना ल्याउनु बिर्सेछ। हाम्रो जाँड चाहिँ यो रहेछ। अब बनाउन लैजान्छु।
ल राखिदिए राखिदिए, यो सानो साथीलाई
त्योभन्दा धेरै हुन्न।
राखिदिए यता के भन्दा।
कुर्सी ल्याइदिन्छु तपाईँलाई।
जाने भने होइन।
हेलो नमस्ते everyone, welcome back to my new day new भ्लगमा। आज पनि म गाउँमै छु। अनि आज साथीहरू मेरो हातमा देखिसक्नुभयो होला, यो चाहिँ खरानी छ। अनि आज चाहिँ हाम्रो काम भनेको चाहिँ रक्सी बनाउने काम हो। यहाँ अलिक चिसो छ कि राति पानी पऱ्यो भएर, अनि त्यही भएर ओभानो बनाउनुको लागि मैले खरानी बिछाउनु लाग्यो। अनि बल्ल पो आगो सल्किन्छ भनेर होइन साथीहरू, यसरी बिछाउन लाएर आगो सल्काएर आज चाहिँ साथीहरू हामी चाहिँ रक्सी बनाउन लागेको। यो चाहिँ हामीले यहाँ चुल्हा ढुङ्गा लगाइसक्यो, पानीहरू पनि निकालिसक्यो। अनि अब यसमा खरानी लगाउने यस्तै छ काम। अनि यहाँ चाहिँ यो चुल्हाबाट चाहिँ खरानी लगेर अब चाहिँ पसल लगाउनु पर्यो है। यस्तै छ साथीहरू हाम्रो काम। के गर्नु ल, यहाँ हो यो सिल्भरको के भन्नु खोपे, योमा चाहिँ अब पसल लगाउने साथीहरू, हामी चाहिँ पसल लगाउने काम सुरु हुन्छ हाम्रो। ल अब चाहिँ यहाँ पसल लगाउँछु है म साथीहरू। बल्ल यहाँ मैले पसल लगाइसक्यो।
काट्यो भने टिप्छ भात, एकल काट्यो बानी लागिसक्यो।
अब चाहिँ म यता आगो फुक्ने ठाउँमा राख्छु, यसलाई यता राख्नु पर्यो। यहाँ चाहिँ आगो सल्काउँछु म अब।
म दस नदिए जस्तो हुन्न, ऊ गरेर हिँड्दैन। इज्जत पो हो त, इज्जत होइन भनेर भन्ने नगर्ने जस्तो हुन्न। भएर के अन्त त्यसको फुपू त्यसरी ड्याङ काम गरिरहनु पर्छ सधैँ भन्ने यहाँ पर्दैन। अलिकति एक दुई मुठा घाँस काट्यो बुढो चार भात दुई भात भात पकाएर खानु पाएको आनन्द हुन्न। इज्जतकै डर छैन, इज्जतको डर के इज्जतै नभएको त्यो सोध्नुपर्छ। काम गर्दाखेरि जे पनि पहिला त सोध्नुपर्छ।
यता हाम्रो ठुलोबाउ
यहाँ मरेकै छ त साथी।
होला नि।
जाँड खानलाई तयारी अवस्थामा हुनुहुन्छ।
यो जारले आयो नानी
ओ छ होला नि, किन नहुने, मुली नहोला नि।
अनि बाबा चाहिँ त्यता रक्सी बानमा पानी लगाउँदै हुनुहुन्छ। हाम्रो फुपू पनि काम त गर्नु पऱ्यो नि। माइत आएर को भन्नु पाउँछ, माइत
काम त गर्छ अहिले ज्वरो आएर सोध्नु खोज्छ भन्न।
सुत्नु काम त चुई चुई गर्नु खोजेको थियो, कहिले बारी पुगे कहिले रक्सी पार्नु खोजे। अहिले बिरामी भएर फेरि हन्नलाई तर भएर सुत्दिन्छ अनि टेन्सन हुन्छ फेरि। ल यस्तै छ हाम्रो घरको अहिले चाहिँ।
भयो, मिठो छैन कि म खान्न यो। बुढाहरूकै खानु पर्ला, यो त मिठो छैन क्या।
मिठो छैन जाँड?
स्वाद छैन।
त्यो मिठो नहुने कर।
मिठो छ होला, खानु त खानु।
भयो भयो, ल खने
ल त्यहीँ जाँडमा खनाइदिन्छु म। त्यो चाहिँ हाम्रो रक्सी पानी जाँड हो। बट्टामा लाने भने पुरो जाँड त बट्टामा लाने अरे साँच्ची त।
अँ
ल
त्यो राख्नै दिएको थियो।
ल ए ल बट्टामा यस्तो गरेर यहाँ जाँड लैजानु पर्यो।
एक ठाउँमा राखेर काम गर्न के गर्ने एउटा।
अब हामीले
बरु अर्को छन्नै खानुपर्छ कि अहिले त।
अहिले छन्न ल्याइदिँदा झिल्ली खान्न भने है फु। पहन अब रोक्नु है, म बाँध लाउँछु, त्यसपछि तपाईँ खानु।
ल ल पानी ल यो पनि पखालिदियो नि लैजान।
छिप्या त यही छ नि त नि, छिप्याएकै झम्टै खाने त यही निचारेर खान।
ल ल ल,
भएन, तारो छैन जस्तो छ, फोहोर छैन।
पावर छैन अरे, पनाइनु भयो लागि। ल हो, काम गर है गर, काम नगरी बसेर भात खानु पर्छ त। काम गरे गरे गर्छ फु, के गर्ने? तर फुपू भाँडा खुपे ठुलो छ नि त, सबै हालिदिँदा पनि हुन्छ कि होइन?
अँ हाल्दै हाल्दै कतिखेर गर्ने
नानी त सानो छ,
नान त फेरि सानो हो।
त्यो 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 नभरि
धान झिक्ने फेरि।
झिक्दै गर्ने।
अँ
नभरि त्यो भरिहाल्न
ए झिक्दै गर्ने रे भन्छ नि त।
त्यही त्यही गरिदिउँ फुपू,
ल त नि
के सबै हाल्ने,
सबै हालिदिउँ भने
सबै हालेर अट्दैन, डर्छ।
अट्दैन।
पहिला हाल्न, पहिला हाल, किन
कति दुई दुई फुपू, यो बट्टाले दुई बट्टा हाल्यो भने त पुग्छ होला है जाँडलाई। जे होस् एक बार
होइन, एक बट्टा हाल्नुपर्छ सधैँ,
दुईपल्ट त के हाल्ने नि?
एक बट्टा मात्रै हाल्छ सधैँ।
एक बट्टा
अँ
योबाट झिसिहाल।
त्यो कता दुई बट्टा कता हाल्नुहुन्छ लिनुहोस्, दुई बट्टा हाल्ने, दुई न धेरै भयो, दुई भान नपर्ने नि।
लो लो झिक्दै they what what गरेर लो तान।
नउचाल्नु फुपू। ल यसरी फुपूको जस्तो बल कोसँग छ अहिले एक घन्टालाई
नबोहा कोझो यहाँ
झुसी लानु पऱ्यो।
बुक्टी रहेछ नि त।
त्यस्तो रक्सी मिठो आउँछ त आउँदैन। ल फुपू, यता के लाग्छ तपाईँलाई?
तब खै
चक्लक्क त्यो के अहिलेको छन्न हजार छ नि, त्यही त
झलप्प हुनुपर्ने
के बुक्टै छ?
ए भयो।
छन्न हजार जस्तो चपक्क हुन्छ।
म फेरि छैन किन जाँड
बुक्टो छ,
मकै र मिसाएको चाहिँ डढ्नु खोज्छ, यो साह्रै डढ्नु खोज्दैन,
ल
बुक्टो छ।
जाँड यो हाम्रो जाँड चाहिँ यो रहेछ।
बुक्टो रहेछ।
अब बनाउन लैजान्छु।
त्यति हाल।
त्यति हाल, त्यति जान्छ त्योभन्दा धेरै हुन्न।
ल राखिदिए राखिदिए, यो सानो साथीलाई राखिदिए, यो त के भन्दा हुन्न।
के पो हुन्छ नि, पार्दा पार्दा पार्छ कि।
यो बोल्को पनि देखाउने,
धेरै भयो, ढालिदिएला खोइ ढक्कन
यो बोल्को पनि खै नानी त्यो
ल ल
यहाँको डरम खोइ त नानी।
ड्रम धेरै उता भरिसक्यो।
ल पानी
ए भगवान्, बाटो बाटो नगर्न, अलि उता गर्न।
के लिनु
पानी लिन होइन, यो यसो गरेर हालिदिनु होला।
कभरफुल पारेर यो नि लैजा, यो बोल्को पनि छोरा खाने के भएर गरे
ल
अब कुखुरालाई पानी देखान साथी, दाना पानी है दिदी।
अँ मकै ल्याइरहेको त मैले हिजो।
कहाँ छ दिदी मकै?
कुखुरा निस्केर झ्याप्प छातीले उघार्ने बित्तिकै छातीले छोपेर हालिदियो त्यो नि।
यो नै हाल्नु भने नि त भयो, नखानु भने होइन।
छातीले छोपेर
यस्तो गरेर छातीले गरेर त्यसो गर्नुपर्छ।
त्यसलाई
कुखुरा हुतहुतो आइदिँदैछ।
हो कि
ए खाना भएर पत्ता पत्ता भएर वात्तै भएको है दिदी।
तपाईँले म ल्याइदिएँ जाँड ठुलो।
कहाँ छ त मकै?
हो नि है,
यो
धेरै ल्याउने होइन, अलिकता ल्याउने होइन, त्यस्तो जाँड
धेरै ल्याउने होइन, अलिक जसो हाल्यो
मकै कहाँ छ त दिदी?
हँ त्यो डब्बामा के त नि अझ
मकै ए खाली त्यहाँ रहेछ
दाना छैन।
होला।
खै बाउ
कति हिजो मसालेको त्यो कतालो थाल
के फुपू हाल्दै
पानी खाने थाल हुन्छ कुखुरालाई।
ल
पानी मिल्ने मिल्ने धेरै
यो बोट पानी खोज्यो हो,
दाना ल्याउनु खोजेको
पानी दिनु नि यस्तो दिया हुन्छ नि। यो क्या हो डब्बाको बिर्को जस्तो
अब बट्टा हामीलाई अब बट्टालाई अब जाँड छान्ने छान्न त्यहाँ
ठुलोले हेरेको कि टोक्ला जस्तो गरेर। फुपू बाङ्गो हुन्छ क्या हो यो रक्सीको बान त? ढल्के जस्तो भयो।
तल्लोपट्टि ढल्किएको जस्तो भयो, तल्लोपट्टि गाडी खाने क्या हो फेरि
गाडी पानी ठिक भएन फुपू, अलिकति हाल्नुपर्छ है पानी।
बस पानी यही हो कि
अहिले हाल्नु पानी
पानी त यही हो,
के कुरो जस्तो त।
त्यो त त्यसै पानी ल्याएर फेरि मैले
होइन।
ल निकाल्छु, सानो निकाल्छु म यहाँबाट। ए निकाल्नु सक्दैन, स्याल त तल्लै पुग्छ, तल्लै पुगिहाल्छ।
खेला पाएको
हालिदिउँ ल,
भयो भयो ल भयो।
भयो है।
अँ
हो त्यसरी होला भने।
होडरले मैले आइकिन नि
होटलले
अझै हाल्यो भने डर्छ, अझै हाल पानी।
ल ल हालिदिउँ ल, एक दुई माथि माथि हालिदिउँ।
त्यो राम्रो पानी हो।
होइन ल, उ त्यो पानी राम्रो पानी पेटीको।
फेरि उ त्यो क्या हो मथौरी।
ए ए बाबा नानी बिना के नानी हाल्कोमा यो हाल्न कि बट्टाको रक्सी केमा दिन्छ त दिदी तिमीलाई?
अँ
पानी हाल, अलि पानी।
पानी भरे खायो ऊ। ए र बच्चा मार्ने भने त्यति पुगिहाल्यो होइन।
अँ भएछ।
ल त पुग्यो त। ऊ हेर्नु त सिधै छ नि होइन, सिधै छ नि नानी, हेर्नु त, हेर्नु त यहाँ ठिकै भएन होइन यो नानी।
अँ भयो भयो ल भयो।
अब यो परिहाल्छ।
यस्तो क्या हुने फेरि
काट्छु म गोबर माटोले।
गोलमटरले मथौरी छैन, मथौरी खेलाउनु पाएको हुन्थ्यो नि।
मथरी छ ल,
कहिले भएदेखि माटो खेलाउनु
म तोरी अस्ति नै म देखाएको थिएँ, कता भन्छ
मथरी चाहिँ यहीँ छ।
कता
मिठो त्यो मथरी चाहिँ यहीँ
हिरो
त्यो चाहिँ उता तिमी काम गरेको उयो नि हुन्छ र मथरी।
त्यो बेला त हुन्छ।
त्यो फाँसी त बोल्नु गर्दैन होइन नि त फेरि।
पानी नि के पहिला त हुन्छ
अन्त खानेपानी छैन
के अरे
केही खानेपानी हुन्न र केही
ल त डम्बर झिक्यो
काटेको छैन, धेरै होइन, कुकुरले पनि काट्छ।
भयो।
आज कसको मेला गयो?
कुकुर डापको
मार्खाम गयो?
पिपल छाब्रे उता तिनधारीपट्टि
होइन उता।
पिपल छाब्रे नयाँ हो।
ल फु घाम लाग्यो।
डाबो बुझेको त्यो साइलीको पनि होइन र आफन्तको
सायद भाउजूको बहिनीको रे।
ए
उता घाममा नबस्ने,
यहाँ छ नि एकछिन आएको दन्तिन पाइनँ के
म दर्काइदिन्छु पख्नु। कसलाई त गोबरै लिनु जस्तो छ फु,
के गोबर त
मान्छेले दिन्छ।
खाना नै गर्नु पाएको आनन्दै हुन्थ्यो।
कसलाई त हुन्न जस्तो लाग्यो थानाले त हेर्नु त कसरी हुन्छ कि छिर्दैन नि। गोबरले गर्छु है म, गोबर लिएर आउँछु।
कस्तो कस्तो आइदिएर।
ल साथीहरू, हामीले चाहिँ रक्सीको बान थापिसक्यो। यहाँ धुवै धुवा भएको रक्सीको बान थापेर। अनि हाम्रो ठुलोबाउ नि यता खाजा खाएर बस्नु भएको। हेलो ठुलोभाइ, हेलो भनिदिनु न, सबैजना सन्चै हुनुहुन्छ भन्नु।
हेलो, सबैजना सन्चै हुन्छ तपाईँहरू?
अनि अरू भन्नु के के भन्नु मन लाग्यो?
केही पनि भन्दैन म अब आफूले
के त?
आफ्नै यहाँ घुँडा दुखेको, घुँडा के दुखेको छ छै छ।
आफूलाई घोडा दिएको समस्या छ।
मर्को मर्को परिरहेको छ आफूलाई।
सबैजना यस्तै हो होइन ठुलो बुढाबुढी भएपछि हात खुट्टा।
जाँडको झाँक्रो, घोडा देखाएको मर्क।
घुँडा दुखेको मर्को परिरहेको छ यहाँ के गर्नु?
ल साथीहरू, मर्को परेर हाम्रो ठुलोलाई घोडा दुखेर। त्यही हो साथीहरू, हाम्रो चाहिँ रक्सीको बान रेडी भइसक्यो।
हिँड्नै पाएन।
अब चाहिँ यस्तै हुन्छ साथीहरू, आज हाम्रो रक्सीको बान नै हुन्छ। अनि हामीले चाहिँ हिजो यहाँ केरा काटेर पनि यस्तो बनाइराखेको छ। केराहरू यति धेरै छ हाम्रो बारीमा, यस्तो केरा कति धेरै छ क्या हाम्रो वन उता बारीभरि केरै केरा हो। केरै खानुहुन्न फेरि फुपू र बाबाले दुवैजनाले। अनि हाम्रो बाबा चाहिँ यता के काम गर्दै हुनुहुन्छ भने कुखुरालाई दाना पानी गर्दै हुनुहुन्छ। सो कति अरू भाइ कुखुरा?
यहाँ छ।
यी हाम्रो लोकल कुखुरा। आमामामामा किरिरी कति धेरै त भाउ, 1 2 3 4 5 6 7 8वटा रहेछ। ल हेर्नु हाम्रो कुखुरा नानीले कसरी पानी खाएको।
उताउरी उताउरी गिरिरहेको छ।
यो लोकल हो, यो लोकल हो भाइ। ए ओहो, यिनीहरूले पानी खानु कसरी जाने हो त?
थालमा दिएको पानी के हो नि यस्तो?
त्यो दाना पानी गर्ने भाँडा खोएर पानी दिने भाँडा त्यहाँ त कुरो नानी डुबेर मर्ला नि भाउ, मर्दैन।
मर्दैन, मर्दैन।
यता चाहिँ हाम्रो गिरिराज दाईहरू बस्नु भएको छ। ओइ यिनीहरू त चक चक, उनीहरू त यस्तो पो रहेछ त, मऱ्यो क्या ओइ
यिनीहरू निस्किन्छ। ए बाहिर निस्किनलाई जोड जोड गर्छ।
खै छ छ छ छ, ओइ तिमीहरू हल्ला गर्ने हेर त यिनीहरूलाई। ओइ मेरो हात ठुङ्गे त,
एकदम ठुङ्छ मान्छेलाई।
कस्तो ठुङ्ने रहेछ यो कुरा त यो त। ल हाम्रो बाउ चाहिँ अहिले तक्लु भएको क्या अस्ति कपाल काटेर, त्यो जान्छ सब कुरा।
एउटा पोथी छ यहाँ, उ गर्नु खोजेको, पानी दिनु खोजेको यसलाई।
ए यहाँ चाहिँ गडुले पोथी रहेछ, छैन 5 दिन भाडा।
पानी दिने भाँडा के छ यहाँ?
यो बड्को यता छैन होइन, यताको बड्को निकालिदिउँ।
तल तल सर्दिएर
यो यहीँ छ 5 दिन भाडा भने सफा गर्नु पर्दैन भाउ।
हो, त्यो पानी दिने भाँडा पानी।
म ल्याइदिन्छु पानी, यहीँमा ल्याइदिन्छु ठुलो घरबाट। ल दाना पानी अनि यस्तै छ घरतिरको कामहरू त कहिले नि सकिँदैन। हाम्रो घरको कामहरू चाहिँ हाम्रो मात्रै होइन होला, सबैको काम घरको कामहरू चाहिँ सकिँदैन होला सायद, किनभने अहिले झन् बर्खायाम छ। एकजना मान्छे थपिनु भनेको कति धेरै काम हुनु हो क्या, काम सहयोग हुने हो कि होइन यो बेलामा। ल हिजो मलाई दाना ल्याइदिनु भएको थियो, मैले दाना ल्याउनु बिर्सेछ। आज त यिनीहरूले मकै खा, मकै खा अब कि दानै हो? ए दाना ल्याएछ आज एक दिनमै। मैले लगेँ भाइ, यो चाहिँदैन नि पानी। ल घरमा यताउता गर्दैमा दिन जान्छ।
टाँगेको रुख कसरी हुर्कायो
फुपू ध्यान नबस्नु तपाईँ, आउने त होइन, किन बसिरहनु त्यहाँ त्यसरी नि?
किन?
रक्सी बारे बेथा मात्रै हुन्छ, रक्सी बारे हो क्या हो भनेर त्यहाँ बस्नु।
यो कुर्सी ल्याउनु पर्छ यहाँ।
यहाँ म कुर्सी ल्याइदिन्छु तपाईँलाई।
बिउमा जानु भने होइन,
अँ म बिउमा जान्छु अब। ल
कुर्सीले दिनु फुल
कुर्सीले त नि बुढालमा कुर्सीमा बसेँ म त
ल म कुर्सी ल्याइदिन्छु।
त्यहाँ यहाँ।
यहाँनिर बस्नु।
अबको रक्सी बान चाहिँ हाम्रो फुपूले हेरिराख्नुहुन्छ भने अघिदेखि बान थाप्दै म हेर्छु, अनि रक्सी निकाल्ने बेलामा आइज भन्दै हुनुहुन्छ। सो अब त्यही हुन्छ हाम्रो।
त्यो कुर्सी नझिक्न उताको झिक्यो भने त हुन्छ नि, उतापट्टिको।
कुन हो? ए देखाएको थिएन, देखाएको थिएन मैले त, केही हुन्न, एउटै हो कुर्सी त। यहाँ ट्याक्क छ भन्नु कुनापट्टि, यहाँ शीतल पनि छ होला त्यो।
तल्लोपट्टि तल्लोपट्टि यहाँ शीतल छ।
किन ठुलो खै लट्ठी लौरो। ल
यो त्यो त बस्यो नि भयो, अहिले घाम नलागेको त।
ल होइन किन बसिरहनु त्यहाँ, ठिक छ यहीँ।
आँसु फुक्दै पानी फाल्दै गर्छु कि म।
ल
यो कुरो हो क्या त, यो
कुन हो बुबु? कुँडो होइन, पानी मात्रै भऱ्यो अब अहिले।
यहाँ पानी हुनुपर्ने फाल्नुलाई त।
ल मैले चाहिँ दाउरा हेर्न लगेको थिएँ, ऊ पर एउटा दाउराको चाङ चाहिँ ऊ यो घर पछाडि उतापट्टि छ चाङ दाउराको। मैले चाहिँ यहाँनिर अलिक ओभानो रहेछ कि दाउरा, त्यही भएर मैले दाउरा यहाँबाट निकालेको थिएँ कि। ल अघि निकालेको थिएँ, अलिअलि छेउ र कुनातिर चाहिँ जस्ताले नभेटेको ठाउँमा चाहिँ ऊ रहेछ, के अरे रुजेछ, अन्त त सब ठिक छ। यस्तो छ क्या दाउरा, यो कति वर्ष भइसक्यो पुरानो दाउरा, सबै माटो हुन लागिसक्यो। फुपूले दाउरा निकाल्नुहुन्न, आजभोलि सबैजना ग्यासमै पकाउनुहुन्छ नि त खानाहरू, अनि कुँडो पकाउनलाई ग्यास यो दाउरा युज गर्ने, तर पनि हेर्नु यहाँ त रुझेछ, उयो यहाँनिर पल परेको छ, त्यो भएर रुझेछ। यतातिरबाट मात्रै निकाल्छु। यो जस्ताले हात काट्छ, जस्ताले हात काट्छ, काट्न सक्छ, त्यही भएर यो दाउरा चाहिँ निकाल्न पर्यो।
भट्ट यो जस्ताले हात काट्यो भने के हुन्छ? त्यही भएर काम गर्दा अलिकता होसियार पनि हुनुपर्ने एकदम जरुरी देखिन्छ। म अहिले यति दाउरा, यस्तै दाउरा छ हेर्न। यो फुलहरू चाहिँ अहिले फुपूले काटिदिनु भएको छ, अस्ति त झपक्कै थियो यतापट्टि, त्यही भएर अहिले चाहिँ यस्तो छ। ल साथीहरू, यस्तै छ मेरो कामहरू। मलाई चाहिँ के गर्मी भयो भने ग्लुकोज पानी खाएको शीतल लाग्छ कि, त्यही भएर म चाहिँ यो ग्लुकोज पानी रेडी गर्दैछु। यो ग्लुकोज पानी खाने अनि आफ्नो फेरि काम गर्ने कन्टिन्यू। बाहिर खान्थ्यो होला, धेरै बनाउनु पाएको थिएँ। ल यति भयो भने पुग्यो मलाई। सर घोले सट्ट खायो। तर यहाँ त छन्न जाँड खायो भने हुन्थ्यो होला, जाँड खाएर फेरि बिहानदेखि जाँड खायो भने हुन्छ कि टिनिन्न हुन्छ नि त, जुम भएर के काम गर्ने, त्यही भएर चाहिँ अहिले ग्लुकोज पानी यसरी गोल गुलो भएछ।
सुनेर खान्छौ त के फेरि सधैँ खान्छ दुईवटा तिनवटा आफूलाई
के चिज?
उतार्ने
ल
नि
रक्सी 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 उतार्न लाग्यो साथीहरू हामी त अब टक्क लगाएर।
समात्दै
आयो ल रक्सी उतार्ने छ। ल
साथीहरू
साथीहरू, रक्सी उतार्नु पर्ने छ अब मैले। बाउ पछाडि फर्किँदाखेरि याद गर्नु होला। यो चाहिँ
ल
के भन्छ अरे?
पानी बन्द गरिदियो भने
थाङ्ना नि ल्याइदिउँ।
थाङ्ना पक्नु पर्दैन, हतार नगर्नु, तपाईँ नदुक्रिनु, छोडिदिनु।
अँ तातोमा दिइसन्छ क्या त, अहिले छोडिदिएर फेरि बिचमा
पानी कहाँ फाल्यो तपाईँले?
ए मैले तिरेर फाल्दैन
फार्सीको पात यसो छिर्नुपर्ने, चिप्लो हुन्न कि तितोले।
किन? ल यो चिसो पानी होइन
अँ साथीहरू साथीहरू
साथीहरू, रक्सीको बानो उतार्न पर्ने भयो। यो चिसो बनाउनु पर्यो कपडा। ल ए यो बट्टा निकाल्नु।
उतार्नलाई थाङ्ना के
ल रक्सी त भरिआएछ।
मैले नहेरेको होला भनेर मैले अत्तरी गरेँ हो कि
रक्सी त कति धेरै आयो त फु, भरिआएछ है।
भोलि पर्सि नहेरेर गइरह होला कि,
ल रक्सी त यति धेरै आएको हो।
नहेरेर गइरह होला भनेर मैले झिक्नु खोजेको कि अनि
ल कति छ फु?
ए नाक घेर्दै त खाएन क्या हो।
नाग्या त होइन, धेरै त छ है फु।
अँ ठम्म बसेँ कि।
अब सिलबट्टु तात्तिहाल्छ कि रक्सी त। यो कस्तो धुवा है, कस्तो धुवा निस्किन्छ यो।
अब सँगसँगै उतार्नु।
फुपूले त सानो फुपूले त नउतार, त्यो माटो कम्लो भएर हुन्छ, अलि निकाल रक्सी भन्छ नि त।
ए हो,
त नसक्ने मान्छे किन पेटे पेटे भएर दिदी भयो भयो
अब झिकिदिन्छु कि।
ल
सक्नेलाई गर्दैन किन पेटे पेटे भएको
ए फुपू पुरै निकालिदिउँ क्या यो रड, यो पुरै
किन?
अँ
अँ रक्सी कतिको मिठो छ कि छैन?
पुरै निकालिदिन्छु यसरी।
पनि
रक्सी त चाहिँदैन मलाई भरे।
भरिसे
ठ्याम्म भइरहेको छ कि नाक घेर जमजुम भइरहेको छ।
यो त अहिले लास्टमा हाल्ने के,
झाडो
सुने होइन होला। तातो रक्सी नखाए फुपू।
सुने के हुन्छ त,
बास्ना त मिठै छ है फु, कस्तो छ अब?
मिठो छ, मिठै छ, ठिक पारेको छ।
मिठो छ त्यो करानी पनि रक्सी।
कता गएको
ओहो
म त के अरे हिर्का मलाई भने
यो डडम खनाइदिउँ कि के गर्नु त? कि यो डडम योमा हालिदियो ल, तातो तातै त जल्छ होला कि, कुणैमा हालिदिन्छ।
कुनमा हाल्नु? तातै जल्छ होला, जेमा भने त्यहीमा हालिदिन्छु नि।
के भयो?
योमा पानी गयो, यो टेकेछ र मैले।
जान्दै जान्दै खेतबाट सफा हुन्छ
ए फुपू डढ्यो भने केही पनि भएन।
बाहना।
अह केही पनि भएन।
कोदोको त डढ्नु साह्रै डढ्दैन कि, मकै मिसाएको डढ्नु खोज्छ।
ऊ त्यो खुकुमा त डढ्छ, ठुलो भाँडा सानो भएर।
ए धेरै छ नि भाँडा ऊ
ए लाङखुटे फुलाएर राखेँ नि,
तातो हाल्दा के हुन्न भयो त्योमा?
खै
त्यो डुबुल के त राख्दा नि हेर
ऊ त्यो कुपेमा हाल अहिले, कुपेमा सेलापछि म योमा सार्छु कि है।
अँ ए
ल्याउ
खुप्पे नि भनेपछि खुप्पे नि माझ्नै पऱ्यो हामीले।
खगाल्नु मात्रै त हो नि।
भयो यहाँ पानी दिनु पऱ्यो।
यो पानी फालिदिए
ल ल भयो, यता राखिदियो भने कि यसलाई कुकुर हिँड्यो भने गऱ्यो हो। ल अब फेरि यो त मस्काउनु पर्छ है फुपू।
राख्दाखेरि मात्रै अब त्यो त हालौँ न फेरि।
ए ल बट्टा पनि माझिहालौँ, पानी दिँदै हाल्दा
ल उब्ला यतापट्टि
कति छ त?
के भयो
हो ल पानी ल भयो।
चुला हाल पानी, चुला हाल।
पानी भर्ती गर्नु। खुपे मार्नु भने नि त, खुपे मार्नु भने नि त।
सेलापछि म हाल्छु के है।
ल
ल यो भाँडा त्यसै योमा हालिदिएर
खुपे यहाँ राख्छु।
ए लाङखुट्टे पहिला होइन, यो पानीले त हो नि, हल्का त्यहाँ पानी जमेर आगो हटा खान।
जाने
जाने रहेछ। ल अब यसलाई फेरि सफा गर्नु पऱ्यो।
अलिअलि पानी के गर्नु खोजेको?
ल अब सफा गर्ने। ल सेकेन्ड लट रक्सी चाहिँ हुँदैछ।
दाउरै खोजिने यो रक्सी यहाँको रक्सी दाउराहरू आएको छ।
अब यो चाहिँ हाम्रो सेकेन्ड बान रक्सी हो। हाम्रो चाहिँ अब सेकेन्ड बान रक्सी पनि रेडी हुन लागिसक्यो। अब चाहिँ यहाँ बट्टाहरू राख्नु बाँकी छ, बट्टा राख्नु बाँकी छ नि, नानी पनि राखिसक्यो।
उ त्यहाँ राख्न, उ त्यहाँ राख, बाटो हिँड्छ नि बाटो
यसरी पकाउँछ है साथीहरू रक्सी चाहिँ। टक्क यहाँभित्र नानी हुन्छ, टक्क लगाएर यस्तो छ, पसिना खलल छ, तर पनि काम कन्टिन्यू भइरहेछ।
धोयाको अहिले धोया नि त,
धोएको फेरि यहाँ उ गऱ्यो नि त, बट्टा जाँड नाप्यो नि त,
चाखमा गर्ने त के अगाडि हो गरेर त
मस्काउनु त पर्दैन होला नानी,
पर्दैन होला, उलाउँछ होला।
पर्दैन।
उक्लायो कसो गर्छ?
उक्लाएन उक्लाएन, पानी हालेपछि भयो, पर्दैन।
उक्लाएन होला भयो।
ठुम्का माइलाले खान्थ्यो फेरि एक फेर बेलीको रक्सी दिदी यहाँ आइपुग्नु नहुने गुएकन जस्तो रक्सी त्यो ठुम्का माइलाले खाएर सक्यो क्या।
खान्छ त्यस्तो नि।
अर्को मसरी कहाँ राखेँ मैले?
यहाँ।
ए, बनेर ल्याएर राखेको एकचोटि।
बाउनीले।
यो त्यो निस्केर भाग्ने चल्लालाई नि यहाँ हालिदिनु पर्ला जस्तो लाग्छ मलाई।
हालिदियो हुन्छ।
त्यसलाई मात्रै हाल्छ नि।
हँ?
त्यो छ्याल्यो भने कतिवटा हो र?
खै कतिवटा हो, 10वटा ल्यायो भने लाग्छ, 7वटा है, 10वटा हाल्यो।
सानो सानो।
होइन, अलिक छ, अलिक छ तरे।
हुन होला, मार्छ होला।
उँभो रक्सी हाल्ने काम नगर नि तपाईँ।
हँ?
रक्सी जर्किनतिर हाल्ने काम नगर नि। कति गरा गयो तिमीहरू, कति गरा बिच लाग्दाखेरि कराएको छ, कराएको छ। लो लो ल, हेर त घाँस, हेर घाँस यहाँ देख्यो घाँस? ए तँ नि हेर घाँस, घाँस देख्यो? ल यी घाँस है हो यो खा।
लु लु लु, अब पानी बन्द गरिदिउँ।
कालै कति करा छ, करा छ।
बन्द गरिदिने हो नि न है यो खानलाई।
हिजो राखेको दिदीले आजसम्म केही आएको छैन जीवजन्तुहरू।
अँ। दिउँसोमा यसरी दिउँसोमा नखाने, दिनमा नखाने, राति किन आएर नखान्छ नि?
दिउँसो पो म त डर लाग्यो भन्नु।
हो नि, दिउँसो त म छोडेन घर। फेरि जाने होला नि है तँ भारी।
म एफेर जान्छु अब।
जा।
यो यता राख्दैन, खान्छ होला नि, यता राखिदिउँ।
उता राखिदिन्छु अहिले। यो सफा गर्नु पऱ्यो क्या
के?
म। यो ड्रम
यता राख्दा तिमीले
पानी आयो यिनीहरू।
मारे त धोलो म समातिन्छ है पानी।
ल खालि त बस्नै हुन्न नि, काम गरिहाल्छ फेरि त।
फुका पानी।
सोइलको धारामा काम गर्नुपर्छ।
यसले गर्छ कि लतार्छ त।
ल ल त।
त्यो घाँस त्यो
त्यसमा त पानी भरिएको नि नभए ल्याइ फर्केर
कतिमा भर्नु भयो पानी भर्नु पानी कतिवटामा भर्नु पानी पनि
हँ। झन् बेला के गरेर खेलाएर।
त्यही पनि अब त पानी सुविधा हो क्या। ऊ त्यहाँ गर्नु
यो भैँसीलाई यो बाख्राले खान्न के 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 के
के हो र?
कुनो पानी जस्तो खान्न के के।
यसको बिर्को खोइ लगाएँ बुवा मैले
के पनि तयार छ अझै पनि यहाँ रहेछ।
त्यहाँ राख्नु पऱ्यो। 10 लिटरको बोतल भन्नुभयो।
हेर्छु सर,
भरे
जति पनि भैँसी
के कालो हो नि ढोकने?
बस्छ नि।
भर पानी बन्द गर्ने।
बन्द गर्दै बन्द के।
बुझ्दै जान्ला क्या त। यस्तो पानी हाम्रो उयोमा छतमा चढ्छ।
यस्तो फोर्सको पानी।
यस्तो फोर्सको पानी ए छतमा चढ्छ कि ट्याङ्कीमा।
ल यता यस्तो भइरहेछ पसिनै तारा ल
अब बिस्तारै तत्तिन्छ। सेलाएको भएर होइन के त नि है।
आउँदैन अब त छिटो हुन्छ सेकेन्डमा त।
अँ, भुक्रा हुन्छ।
12 बजी कि के हो साथीहरू? 12 बजी फुल त ढकमक्क भइछ त। ल साथीहरू, यो चाहिँ हाम्रो रक्सी। अब यो जर्किनमा हाल्नुपर्ने छ। मैले चाहिँ देखाउँछु कि भयो के गर्नु।
एक बाँधमा यत्रो रक्सी आएछ, केटाले अलिक मजाले खानु पाउनु भयो रक्सी। अब अर्को बाँध रक्सी बनाउनु निकाल्नु हो नि त, त्यही भएर छिटो छिटो मैले यो भाँडा निकाल्ने गरेको कि। सानो फुपू आउनुभन्दा अगाडि रक्सी बाँध निकालेर टक्क सरसर गरेर बस्नु भनेको 12:30 भइसक्यो। तर फुपू आइपुग्ने बेला भइसक्यो नि त। फुपू, फुपू, रक्सी त भरियो नि त, रक्सी त भरियो नि त, यो भाँडा त भरियो।
भर्यो अर्को भाँडा अर्को ताला पनि छ त्यस्तै।
ककल देखेन, तलबाट नि सुने नि। ठुल फुपू, ठुल फुपू, मैले तलबाट नि सुने नि। लिचिम गुरुमा भुरालाई चढाएको सब लडेर बडा के गर्ने। यति नै। ल अब नेक्स्ट बाँध निकाल्न जान्छु म। ल साथीहरू, रक्सी पारिसकेपछि लास्टमा भाँडामा पर्छ क्या यस्तो कालो भाँडा यसरी मस्काउने।
अब दालको पकाउनु पर्छ, खाने के हो।
रक्सी खानु मात्रै मिठो हो क्या, यहाँ भाँडा धस्काउनु कति गाह्रो हो थाहा होइन।
बाबा त्यो भागा
अब यो भाँडा माझेपछि नुहाइ धुवाइ हुन्छ अनि बल्ल काम सकिन्छ हाम्रो साथीहरू।
त्यो भरे भोलि मान्छे पनि बोल्छ यादको दिन त म हिँडिरहनु बसेर।
भात
यति भाँडा माझेपछि नुहाउँछु कि अनि आनन्द हुन्छ। कसले छुइरहनु फेरि यो फोहोर
भात चिठी लगाइछ दिदी, भात चिठी लगाइछ है।
हो। अब चाहिँ यस्तै छ साथीहरू काम। लुगा भ्ल्यात्तै भइसक्यो रुझेर।
थाक्दैन नि सिची मार्न।
ल यस्तो अवस्थामा छु है म अहिले चाहिँ। अब यो भाँडा धुने अनि त्यसपछि
तब तलपट्टि मजा सराउँछ
मासु रहेछ त एउटा, यो बनाउने
त्यो एउटा होइन
किन
किन भनिन्छ तर म खाला भनेर है।
यति रहेछ त मासु।
के चाहिँ
तपाईँले देखाइदिनु कि बाउ?
कहाँ दिएको
छैन म त तब खाइछ होला भने के मलाई के
होइन, त्यो बासी छ क्या हाम्रो बिहान त ऊ तरकारीहरू अघि नै बिहान
बिहान कुखुरा मासु के काम त्यो सराएर
बेलुकाको मासु खायो भने के हुन्छ, मासु त छुट्यो।
कुखुरा मासु
तेरै कुखुराको होला दिदीको सानो
ल साथीहरू, भाँडा मस्काउने यो काम यही छ। अब हाम्रो कामहरू धेरै भइसक्यो भाँडा धोएर, यो लास्ट भाँडा हो।
पैसा चाहिँ 1000 रुपियाँ ल्याइदिएको मैले त्यत्रोको भने के गर्ने?
त्यो बासी नि बोर्डमा देखाएको थियो नि जालमायाले।
छ बर्गरमा मासु
हो, त्यो मिसाएर तताउने कि।
सर त आउँछ त नि।
कस्तो मिठो सरर हावा खाल त हावा
दाल यो हो,
अँ, दाल पानी हालेर त धेरै गर्ने कि त्यति खाने हो।
पानीमा हाल्ने
त्यो बोर्को त्यो दिन चल्दैन
तिन पान छैन दालमा, कहाँ छ?
छ है बोर्को थियो ग्यास बिहान त
यहीँ बोर्डमा छ नि त्यही ग्यास चुल्हामा।
यहीँ ग्यासमै छ बोर्कोमा।
तिन पान हाल्ने हुन्छ त यो हो।
यस्तो हुन्छ कि फेरि राम्रो हुन्छ र के हो जस्तो भयो।
पकाएकै तिन पाना हालेको के मासुकै।
ल साथीहरू, आज चाहिँ मेरो काम चाहिँ तपाईँले देखिसक्नुभयो। म चाहिँ रक्सी पारेर पनि नुहाइधुवाइ गरेर पनि कपडाहरू धोएर सुकाइसक्यो अनि रक्सीको भाँडाहरू पनि धोई पखाली गरेर राखिसक्यो अनि रक्सी पारेको ठाउँ पनि एकदम सफा गरिसक्यो। सो साथीहरू, मेरो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै आजको मेरो भिडियो पनि यहीँ इन्ड गर्दैछु। हस् त, टाटा, बाई बाई सबैजनालाई है त। ल।